जुन माटोले संसारकै उत्कृष्ट फर्स्ट फ्लस अर्थात् सिजनकै पहिलो र बहुमूल्य चिया उत्पादन गर्छ, आज त्यही माटो अलमलमा छ। पूर्वी नेपालका यी हरिया डाँडाहरू केवल भूगोल मात्रै होइनन्, लाखौँ परिवारको भान्सा हुन्। तर यसपालि हरियो सुन भनिने हाम्रो चियाको स्वाद अचानक कडा र तितो बनेको छ। बगानमा चियाका मुना तयार छन्, मजदुरका हातहरू पनि तयार छन्, तर हाम्रो परम्परागत क्रेताहरू तयार छैनन्। भारतले आफ्नो परिमार्जित स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर SOP अन्तर्गत गरेको अनिवार्य क्वालिटी टेस्टिङको एउटा नियमले सिङ्गो नेपाली चिया उद्योगलाई सीमामै बन्धक बनाइदिएको छ। यो नयाँ प्रशासनिक ढिलाइले पूर्वी नाकामा चियाका बोराहरू थुप्रिएका छन्, गोदामहरू भरिएका छन् र व्यवसायीहरूको करोडौँ रुपियाँ ब्लक भएको छ। अन्तर्राष्ट्रिय व्यापारको एउटा स्थापित नियम छ, जब देशहरू सिधा कर वा ट्यारिफ बढाउन सक्दैनन् तब उनीहरूले क्वालिटी एन्ड सेफ्टीका प्राविधिक पर्खालहरू उभ्याउँछन्। सन् 1800को दशकमा सुरु भएको नेपाली र दार्जिलिङ चियाको एउटै विरासत आज भूराजनीतिक र बजार प्रतिस्पर्धाको चेपुवामा परेको छ। यो केवल प्राविधिक जाँचको कुरा मात्रै होइन, यो त इकोनोमिक लेभरेज, आर्थिक प्रभावको अस्त्र हो, जसलाई अन्तर्राष्ट्रिय राजनीतिमा नन ट्यारिफ ब्यारियर्स भनिन्छ। भारतको टी बोर्ड अफ इन्डिया भन्छ, यो नियम नेपालका लागि मात्रै होइन, सबै आयातित चियाका लागि हो। आफ्नो आन्तरिक बजार जोगाउनु र गुणस्तरीय कायम राख्नु कुनै पनि देशको सार्वभौम अधिकार हो। भारतीय पक्षको यो तर्क आफ्नो ठाउँमा जायज सुनिएला, तर यसको चेन इफेक्ट कति घातक छ भने इलामका 50 भन्दा बढी र झापाका 30 भन्दा बढी चिया उद्योगहरूमा ताला लागिसकेको छ। यो सङ्कटले हाम्रो एउटा गम्भीर संरचनागत कमजोरीलाई सतहमा ल्याएको छ। नेपालले वार्षिक झन्डै 2 करोड 74 लाख किलोग्राम चिया उत्पादन गर्छ, जसमध्ये 2 करोड 50 लाख किलोग्राम त सिधै भारत जान्छ। सोच्नुहोस् त, हाम्रो व्यापारको 65% हिस्सा एउटै छिमेकीमाथि निर्भर छ। जब हाम्रो उत्पादन एउटा प्राविधिक ल्याबको रिपोर्ट कुरेर बोर्डरमै हप्तौँ रोकिन्छ, तब हाम्रो इकोनोमिक सोभर्निटी अर्थात् आर्थिक सम्प्रभुत्ताको वास्तविक धरातल उदाङ्गिन्छ। हामीले कहिले तेस्रो देशको बजार खोज्न दीर्घकालीन गृह कार्य नै गरेनौँ। सर्टकटमा नाफा कमाउने हाम्रो बानीले आज 60,000 भन्दा बढी मजदुरको भविष्यलाई अनिश्चितताको भुमरीमा धकेलिदिएको छ। अब प्रश्न उठ्छ, निकास के हो त? चियाका पातहरू बगानमै ओइलँदै जाँदा समय र पैसा दुवै पग्लिरहेका छन्। यो समस्याको समाधान काठमाडौँका बन्द कोठामा गरिने राजनीतिक भाषणले होइन, नयाँ दिल्लीसँग गरिने हाई लेभल डिप्लोमेटिक इन्गेजमेन्टबाट मात्र सम्भव छ। नेपाल सरकारले तत्काल दुईवटा मोर्चामा काम गर्नुको विकल्प छैन। पहिलो, अल्पकालीन राहत र कूटनीतिक संवाद, ताकि रोकिएका सामान तुरुन्त पास हुन्, र दोस्रो, नेपालभित्र अन्तर्राष्ट्रिय स्तरको एग्रिगेट ल्याबको स्थापना, जसको सर्टिफिकेटलाई भारत र विश्व बजारले चुनौती दिन नसकोस्। चियाको स्वाद जति मिठो हुन्छ, यसको पछाडिको कथा र पसिना उत्तिकै तितो र भ्रमले भरिएको छ। आज इलाम र झापाका ती मजदुरहरू कुनै राजनीतिक नारा मागिरहेका छैनन्, उनीहरू केवल आफ्नो पसिनाको मूल्य र बाँच्ने अधिकार मागिरहेका छन्। यदि समयमै कूटनीतिक चासो नदिने हो भने नेपालको अर्थतन्त्रको यो हरियो रङ सधैँको लागि फिक्का हुन सक्छ।